यानि कि उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो। उहाँ सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। यही सृष्टिकर्ता ईश्वर मानिसको बिचमा बस्न आउनुभयो। उहाँ इम्मानुएल हुनुहुन्छ। यस इम्मानुएलको अर्थ हुन जान्छ ईश्वर मानिसहरूसित। यही ईश्वर जसलाई हामीले देख्दैनौँ, यही ईश्वर जो मानिसदेखि टाढा हुनुहुन्छ, मानिसदेखि अलग हुनुहुन्छ, यही ईश्वर मानिससँग बस्न आउनुभयो इम्मानुएल भनिकन। यसै कारण प्रियहरू हो, त्यो सृष्टिकर्ता ईश्वर सम्पूर्ण मानव जातिको लागि मरिदिएको कारणले गर्दा यो असल दिन हुन गएको हो। यसकारण यो मरिदिने ईश्वरको विषयमा सम्पूर्ण मानव जातिको निम्ति आफ्नो जीवन बलिदान गरिदिने हुने ईश्वरको विषयमा परिचय गराउनको निम्ति हामी आएका छौँ। यानि कि यो सृष्टिकर्ता ईश्वर मरिदिनु भएको कारणले गर्दा यो असल भएको हो। उहाँ सृष्टिकर्ता मात्रै हुनुहुन्न, उहाँ मध्यस्थकर्ता पनि हुनुहुन्छ। बाइबलमा लेखिएको छ, पहिलो तिमोथीको किताब 2 अध्यायको 5 पदमा लेखिएको छ, उहाँ एउटा मानिस र ईश्वरको बिचको मध्यस्थकर्ता हुनुहुन्छ।
किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू मानिस।
हेर्नुहोस् प्रिय मित्रहरू हो, येशू ख्रीष्ट मानिस र परमेश्वरको बिचमा एउटा मध्यस्थकर्ता हुनुहुन्छ। आज परमेश्वरलाई हामीले देख्न सक्दैनौँ, आज यो ईश्वरलाई हामीले भेट्न सक्दैनौँ। यसको पछाडिको कारण हो यशायाको किताब 59 अध्यायको 2 पदले भन्छ, पाप जसको कारणले गर्दा ईश्वर मानिसदेखि आज विमुख हुनुहुन्छ। हामी तपाईँलाई पवित्र शास्त्र बाइबलबाट यो कुरा पाठ गरिकन हामी सुनाउँछौँ।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका पाप परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन्
हेर्नुहोस् प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू,
र उहाँले सुन्नुहुन्न।
मानिसहरूको पापको कारणले गर्दा ईश्वर आज हामीदेखि टाढा हुनुहुन्छ। मानिसहरूको पापको कारणले गर्दा ईश्वर हामीदेखि विमुख हुनुहुन्छ। यसकारण यो पापको विषयमा आज प्रभु येशू ख्रीष्ट आजभन्दा 2025 वर्ष पापको लागि मरिदिएको कारणले गर्दा यो असल दिन हुन गएको प्रियहरू हो। आज सम्पूर्ण मानव जातिलाई पापबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट मर्नु भएको। यो पापको विषयमा तपाईँहरू अनभिज्ञ नहुनुहोस्। यो पापको विषयमा तपाईँले जान्नुहोस्। आज यही पापले मान्छेलाई एक दिन गलत आएर नरकको कुण्डमा लानेवाला छ। यस विषयमा तपाईँ आज सचेत बन्नु भएन भने, यो विषयमा तपाईँ आज होसियार बन्नु भएन भने एक दिन यही पापले तपाईँलाई नरकको कुण्डमा लानेवाला छ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज येशू ख्रीष्ट सम्पूर्ण पापी मानव जातिको निम्ति मरिदिएको कारणले गर्दा आज यो दिन विशेष दिन हुन गएको हो। यसकारण यो पाप जो सम्पूर्ण मानव जातिमा छ, बाइबलले भन्छ कोही पनि धर्मी छैनन्, एउटै पनि धर्मी छैनन्, सबैले पाप गरेका छन् र ईश्वरको महिमा रहित हुन गएका छन्। आज बिहान मात्रै मैले एउटा समाचार सुनेको थिएँ, आफैले जन्म दिएको आफ्नो छोरीलाई एउटा बाउले खुकुरी प्रहार गरेर हत्या गर्ने प्रयास गर्यो। यो के पाप होइन? एउटा बाउदेखि आफ्नो छोरी असुरक्षित हुन्छन्, यो पाप होइन? आज चोरी, डकैती, हत्या, हिंसा, बलात्कार जस्ता यस्ता जघन्य अपराधहरू यो संसारमा घटिरहेका छन्, यो पापको कारणले गर्दा होइन? यसकारण प्रियहरू हो, यही पापलाई मेटाउनको निम्ति प्रभु येशू ख्रीष्ट सो सम्पूर्ण सृष्टिकर्ता ईश्वर हुनुहुन्छ, यस धरतीमा आएर तपाईँ र मेरो पापको निम्ति बलिदान भइदिएकन उहाँ मर्नु भएको कारणले गर्दा आज यो असल दिन हुन गएको हो। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जतिले तपाईँले यो कुरा सुनिरहनु भएको छ, प्लिज गमेर सुनिदिनुहोस्, तपाईँले ध्यान दिएर सुनिदिनुहोस्। मान्छे जाति आमाको गर्भदेखि पापी छ। यही पापले गर्दा मान्छेको आत्मा नरकको कुण्डमा पुग्नेवाला छ। तर ईश्वरले यही पापबाट बचाउनको निम्ति मान्छेका पापले तानेर नरकको कुण्डमा लाने भएको हुनाले आज यो पापबाट परमेश्वरले मान्छेलाई मुक्त गर्नको निम्ति बलिदान गरिएको दिन आज विशेष भएको हुनाले यो गुड फ्राइडे भनिएको प्रियहरू हो। आज यही शुक्रबारको समयमा प्रभु येशू ख्रीष्ट सम्पूर्ण पापी मानव जातिको निम्ति मरिदिएको।
कारणले गर्दा असल भएको हो। यसकारण तपाईँ र मैले मोक्ष प्राप्त गर्नको निम्ति, तपाईँ र मेरो निम्ति सट्टामा उहाँ बलिदान भएको कारणले गर्दा उहाँ मर्नुभएको। यहाँ पहिलो कोरिन्थीको किताब 15 अध्यायको 3 अनि 4 पदमा लेखेको छ, प्रभु येशू ख्रीष्ट तपाईँले मेरो पापको निम्ति मरिदिनु भएको भनिकन।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो।
यसकारण प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभएको हो। प्रियहरू हो, कुनै पनि अपराध गरेर उहाँ मर्नुभएको होइन, कुनै पनि दण्ड सजाय पाउनको निम्ति उहाँ मर्नुभएको होइन। सम्पूर्ण मानव जातिको हितको, मानव जातिको पक्षमा रहेर उहाँ मरिदिनु भएको यही सन्देश तपाईँको बजारमा छोडेर हामी जाँदैछौँ। एकचोटि गमेर सोच्नुहोस्, मान्छेको जीवनमा मृत्यु निश्चित छ। तपाईँ मरेपछि कहाँ जानुहुन्छ? ए तपाईँ यो मृत्यु पछाडिको जीवनमा निश्चित हुन चाहनुहुन्छ? तपाईँको पापको क्षमा हुनुपर्छ, तपाईँ पापबाट मुक्त हुनुपर्छ। त्यही पापबाट मुक्त गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आज मरिदिएको कारणले गर्दा आज यो असल शुक्रबार हुन गएको थियो। आज यो येशू ख्रीष्टलाई तपाईँले पनि अप्नाउनुहोस्, तपाईँले पनि बुझ्नुहोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले तपाईँको सामु ट्र्याक्सहरू, पत्र पत्रिकाहरू लिएर आउनुभएको छ, तपाईँले स्वीकार गरिदिनुहोस्, एकखेप पढिदिनुहोस् र यो विषयमा तपाईँले बुझ्नुहोस्। यो कुनै पनि इसाई सम्प्रदायको लागि मात्रै होइन, यो सम्पूर्ण मानव जातिको निम्ति हो। प्लिज तपाईँले अस्वीकार नगरिदिनुहोस्। यो सुनिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस पछाडि हामी तपाईँले अझै योभन्दा विस्तृत कुरा बुझ्न चाहेको खण्डमा तपाईँले हामीसँग सम्पर्क गर्नुहुनेछ। हाम्रा आदरणीय अङ्कलले तपाईँलाई एड्रेस पनि बताउनुहुनेछ। धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद हो। जो यो असल सुसमाचार हाम्रो भाइ आदरणीयबाट तपाईँले सुन्नुभयो। र मानिस आज कुनै धर्म जाति भाषामा जन्म लिँदैन। आज हामी पापमा जन्मिन्छौँ। पापदेखि छुटकारा पाउनको लागि एउटै उपाय छ, जो प्रभु येशू ख्रीष्ट, जो मुक्तिदाता हुनुहुन्छ संसारको, उहाँले मात्रै आज हामीलाई त्यो प्रबन्ध गरिसक्नु भएको छ। यो विषयमा तपाईँले सुन्नुभएको छ। अधिक जानकारीको लागि हाम्रा भाइ बहिनीहरूले पुस्तक पुस्तिकाहरू ल्याउनु भएको छ र हाम्रो एड्रेस छ गोल पार्क फमघाट, परमेश्वरको मण्डली बेरसेवा प्रार्थना भवन। त्यहाँ अधिक जानकारीको लागि तपाईँले सम्पर्क गर्नुहुन्छ। हुन्छ, धन्यवाद सुनिदिनु भएको लागि।